आदरणीय दर्शकवृन्द, रातो पार्टीको संविधान बहसमा यहाँहरूलाई स्वागत छ। संविधान संशोधनको मुद्दा चलिरहेको समयमा हामीले संविधान संशोधन किन, संविधान संशोधन केका लागि र संविधान संशोधन कसरी गर्ने भन्ने विषयमा निरन्तर बहस गरिरहेका छौँ। संविधान बहसको यो श्रृङ्खलामा हामीले संविधानविद एवं वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईलाई निम्त्याएका छौँ। यहाँलाई रातो पार्टीको संविधान बहसमा स्वागत छ।
धन्यवाद दुर्गाजी।
सधैँ झैँ हामी संविधानको बहस लामो समयदेखि गर्दै आइरहेका छौँ। अहिलेको समयमा संविधान संशोधन किन आवश्यक छ र संविधान संशोधन गर्ने समय भयो कि भएन भन्ने बहस हामीले सुरु गरेका छौँ। यो बहसमा यहाँलाई स्वागत गर्दै भर्खरै तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटेर बारका तर्फबाट संविधान संशोधनको माग उहाँलाई बुझाउनु भयो। अहिले संविधान संशोधनको आवश्यकता किन?
तपाईँले प्रसङ्ग निकाले जस्तै हामीले नेपाल बार एसोसिएसनको तर्फबाट मुलुकमा पहिलो पटक यो संविधानमा संशोधन आवश्यक छ भन्ने कुरा राष्ट्रिय सम्मेलन मार्फत निष्कर्ष निकाल्यौँ। म यसमा ऐतिहासिक श्रृङ्खला तपाईँलाई स्मरण गराउन चाहन्छु। नेपाल बार नै त्यस्तो संस्था हो जसले 2019 सालको संविधान पनि संशोधन वा खारेजीको विषयमा संस्थागत रूपमा पहिलोचोटि 2045 सालमा निर्णय गर्यो। त्यसै गरी माओवादी र अन्य राजनीतिक दल र राजाको बीचमा द्वन्द्व चलिरहेको बेलामा संविधान सभा चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा मुलुक ध्रुवीकरण भएको थियो। त्यो ध्रुवीकरणको बेलामा नेपाल बार एसोसिएसनले अब संविधान सभा बिना द्वन्द्वको समाधान हुँदैन, त्यसैले संविधान सभा मार्फत नयाँ संविधान आवश्यक छ।
दलहरू रत्न पार्कमा आन्दोलन हुँदाको समयमा
हो समयमा हामीले हाम्रो राष्ट्रिय सम्मेलन मार्फत नै त्यो निष्कर्ष निकालेर अब संविधान सभा मार्फत नयाँ संविधानमा जानुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ। र त्यस पछाडि 62-63 को आन्दोलन सफल भइसकेपछि अहिलेको जुन वर्तमान संविधान छ यसको निर्माण गर्दाखेरि पनि नेपाल बार एसोसिएसनको सक्रिय भूमिका रहेको थियो र हामीले त्यो बेला पनि विशेष संवैधानिक सम्मेलन गरेरै संविधानमा रहनुपर्ने अन्तर्वस्तुहरूबारे निष्कर्ष निकाल्यौँ। मैले यो श्रृङ्खला किन जोड्दैछु भने नेपाल बार एसोसिएसन विधिको शासन, संवैधानिक सर्वोच्चता र लोकतन्त्रप्रति प्रतिबद्ध भएको नाताले मुलुकमा संवैधानिक सुधार आवश्यक छ भन्ने महसुस गर्ने पहिलो हकदार संस्था हो। त्यो भएर अहिले पनि हामीले राष्ट्रिय सम्मेलन मार्फत पहिलो पटक हामीले यो संविधान संशोधन हुनुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ र त्यसको करिब 2 महिना 3 महिनापछि मात्रै कङ्ग्रेस र एमालेको बिचमा यो नयाँ समीकरण बन्यो र यो समीकरणले पनि संविधान संशोधन आवश्यक छ भन्ने महसुस गर्यो। त्यही सिलसिलामा हामी अस्ति प्रधानमन्त्री केपी ओलीकोमा गयौँ बार र बारले निकालेका निष्कर्षहरूको बारेमा प्रधानमन्त्रीलाई अवगत गरायौँ। अब यो आवश्यकता हामीले किन महसुस गऱ्यौँ भन्नका लागि यसका दुई तिनवटा आधार कारणहरू हामीले प्रस्तुत गरेका छौँ। ती दुई तिनवटा आधार कारणहरू चाहिँ के भन्दा यो प्रत्येक 10 वर्षमा संविधानको पुनरावलोकन हुनुपर्छ, खास गरी संवैधानिक अङ्ग वा आयोगहरूको विषयमा भन्ने कुरा स्वयं संविधानमा लेखिएको छ।
त्यो त आयोगहरूको राख्दाखेरि त्यो बेला
हो, आयोगहरूको बारेमा पुनरावलोकन हुनुपर्छ भन्ने कुरा लेखेको हुनाले 10 वर्षमा संविधानमा पुनरावलोकन हुनुपर्छ भन्ने सिद्धान्तलाई त स्वीकार गर्यो त्यसले। अब यो 10 वर्षको बिचमा जति संवैधानिक र संसदीय अभ्यास भए वा न्यायपालिकासँग सम्बन्धित जति अभ्यासहरू भए ती अभ्यासले केही विकृतिहरू निम्ति आयो, केही गलत अभ्यासहरू स्थापित गर्यो र लामो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको संविधानका उपलब्धिहरूमाथि नै प्रश्न चिन्ह उठाउने गरिकन केही दक्षिणपन्थी शक्तिहरू र केही उग्र वामपन्थी शक्तिहरू सडकमा गए। अब यो अवस्थालाई सम्बोधन नगर्ने हो भने चाहे दायाँ कोणबाट चाहे बायाँ कोणबाट यो संविधानमाथि हमला प्रारम्भ भयो। त्यसैले नेपाल बारको संविधान संशोधन आवश्यक छ भन्ने निष्कर्षको पछाडिको पहिलो कारण भनेको यो संविधानका आधारभूत विषयवस्तुहरूलाई नचलाइकन यो संविधानलाई अझै सुदृढ बनाउने, यो संविधानलाई अझै प्रभावकारी बनाउने अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रभावकारिता बढाएर यो संविधानलाई चिरस्थायी बनाउने उद्देश्यबाट नेपाल बारले संविधान संशोधन आवश्यक छ भन्ने कुरा गरे हो। दोस्रो, नेपाल बारले संविधान संशोधनको आवश्यकता महसुस गर्दा प्रमुख रूपमा न्यायपालिकासँग सम्बन्धित विषयलाई बढी प्राथमिकता दिएको छ। स्वभावैले हामी न्यायपालिकाको एउटा अङ्ग हुनुको नाताले हामीले न्यायपालिकाका विषयहरूलाई बढी प्राथमिकता दियौँ। त्यसो गर्दा यो करिब 10 वर्षको बिचमा न्यायालयमा यति धेरै राजनीति हावी भयो कि स्वतन्त्र न्यायपालिकाको औचित्यमाथि प्रश्न चिन्ह खडा भयो। यसले जहाँ स्वतन्त्र न्यायपालिकाको औचित्यमाथि प्रश्न चिन्ह खडा हुन्छ र न्यायपालिका वा न्यायपालिकामा काम गर्ने न्यायाधीशहरू विवादित हुन्छन् वा राजनीतिक रूपमा ध्रुवीकृत हुनुपर्ने परिस्थिति निर्माण हुन्छ, त्यसले न्यायपालिकालाई कमजोर बनाउँछ। कमजोर न्यायपालिकाले लोकतन्त्र र विधिको शासनको भार थेग्न सक्दैन, त्यो क्षमता उसले प्रदर्शन गर्न सक्दैन। त्यसैले न्यायपालिकालाई राजनीतिक हस्तक्षेपबाट जोगाउनको लागि, लोकतन्त्रलाई सुदृढ गर्नको लागि, जनता र लोकतन्त्रको सम्बन्धलाई जीवन्त राखिराख्नको लागि संविधान संशोधन आवश्यक छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। र तपाईँ हेर्नुभयो भने विगत 10 वर्षको संवैधानिक अभ्यासमा प्राय हरेक जसो प्रधान न्यायाधीशहरू विवादमा आए। सुशीला कार्की अपेक्षाकृत कम विवादमा आउनुभयो र तर उहाँलाई विवादमा ल्याइयो महाअभियोगको प्रस्ताव मार्फत।
महाभियोगै दर्ता भयो।
त्योभन्दा अगाडि खिलराज रेग्मी एकदम निष्कलङ्क व्यक्ति हुनुहुन्थ्यो। प्रधान न्यायाधीशको रूपमा उहाँको कार्य सम्पादनमा हाम्रो कुनै पनि प्रश्न छैन। तर न्यायपालिकाको प्रमुख हुँदाहुँदै कार्यपालिकाको प्रमुख हुन गएको कारणले गर्दा,
मन्त्री परिषद अध्यक्ष बन्यो।
मन्त्री परिषदको अध्यक्ष हुनुभएको कारणले गर्दाखेरि नेपालको मात्रै होइन संसारकै न्यायिक इतिहासमा त्यो कदमले कलङ्कको टीका लगायो। न्यायपालिकाको पनि प्रमुख, कार्यपालिकाको पनि प्रमुख भनेपछि उहाँ त यति विवादित हुनुभयो। त्यो घटनाले के गर्यो दुर्गाजी भन्नुहुन्छ भने त्यसैको दूरगामी प्रभाव अहिलेसम्म पनि न्यायपालिकामा देखिन्छ। राजनीतिक दल र कार्यपालिकालाई के लाग्न थाल्यो भने यो न्यायाधीश भनेका, सर्वोच्च अदालतका प्रधान न्यायाधीश भनेका त हामीले यसो जे दिन्छौँ त्यही खाने मान्छे त हुन् नि, यी त हाम्रा मातहतका कार्यकर्ता हुन् भन्ने त्यो अनुभूति भए झैँ अब राजनीतिक दल र कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गर्न थाल्यो वा हेपिन थाल्यो वा मानमर्दन गर्न थाल्यो कार्यपालिकाले। त्यसैको प्रभाव वा छिटा अहिलेसम्म पनि न्यायपालिकामा छन्। र शासकहरूलाई के लाग्छ भने सर्वोच्च अदालतका न्यायाधीश भनेका, सर्वोच्च अदालतका प्रधान न्यायाधीश भनेका त यी केही पनि होइनन्, यिनले हामीले जे भन्यो त्यही स्वीकार गर्छन् भन्ने लाग्यो। र अब त्यहाँ पनि दलका प्रतिबद्ध कार्यकर्ताहरू न्यायपालिकामा न्यायाधीशको रूपमा छिराउने होडबाजी चल्न थाल्यो। त्यसले न्यायपालिकामा ठुलो विसङ्गति र विकृति ल्यायो। त्यसैले न्यायपालिकामा देखिएको चरम राजनीतिक हस्तक्षेपबाट बचाउनका लागि संविधान संशोधन आवश्यक छ भन्ने कुरा हामीले उठाएका हौँ। यी चार पाँचवटा विषय नै हाम्रा प्रमुख विषय हुन्।
हुन्छ। जसो तपाईँले बारले उठायो, सबभन्दा पहिला बारबाट उठ्यो संविधानको बहस, एक प्रकारले सुसुप्त रूपमा रहेको कुरा बाहिर खुल्लामा आयो। त्यो बहस आएसँगै अहिले नयाँ गठबन्धन पनि बन्यो र गठबन्धनले पनि एउटा बुँदामा चाहिँ संविधान संशोधनको कुरा उठाएको छ। यो दुईटाको संयोग भइराख्दा तपाईँले एउटा संविधानविदको रूपमा, कानुनको अभ्यास गरेको व्यक्तिको रूपमा हेर्दा चाहिँ संविधानमा कहाँ कहाँ समस्या देखियो यो 10 वर्षमा, के के चिज चाहिँ संशोधन गर्नुपर्ने आवश्यक देखियो?
पहिलो कुरा म सूत्रबद्ध भन्छु, पहिला न्यायपालिकाको विषय भन्छु। न्यायपालिकामा प्रधान न्यायाधीशलाई राजनीतिक रूपमा विवादित बनाउने थलो संवैधानिक परिषद भयो। त्यसैले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थितिले दुईटा कुरामा फरक पर्यो। एउटा, स्वयं प्रधान न्यायाधीश राजनीतिक भागबण्डामा लाग्नुभयो, कोही व्यक्त रूपमा होला कोही अव्यक्त रूपमा होला, कुनै न कुनै रूपमा त्यो देखियो।
कुनै न कुनै रूपमा देखियो।
दोस्रो, संवैधानिक परिषदमा बसेर आफैले नियुक्तिको सिफारिस गरेको व्यक्ति विरुद्धको मुद्दा सर्वोच्च अदालतमा आउने अनि त्यो पनि संवैधानिक इजलासमा जाने
संवैधानिक इजलास प्रधान न्यायाधीश नेतृत्व गर्ने।
अनि त्यहाँ आफै उहाँले हेर्ने गर्दाखेरि त्यहाँनिर पनि मिलेन र यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो। त्यसैले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई अलग गर्नुपर्छ भन्ने एक। दुई, यो संसदीय सुनवाई पनि यो न्यायपालिकालाई राजनीतिक रूपमा विवादमा तान्ने अर्को अखडा बन्यो। संसदीय सुनवाईमा अब न्यायाधीशहरू सिफारिस हुन्छन्, सर्वोच्च अदालतका न्यायाधीशहरू, अनि संसदीय सुनवाईमा पास हुनका लागि सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीशहरूले राजनीतिक दलको समर्थन जुटाउनका लागि उनीहरूले व्यक्त वा अव्यक्त रूपमा राजनीतिक दलको ढोका चार्नुपर्ने बाध्यात्मक अवस्था आइलाग्यो।
लबिङ गर्ने बाध्य बनायो त्यहाँ।
हो, लबिङ गर्ने माध्यम बनायो। त्यसैले सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशको हकमा संसदीय सुनवाई आवश्यक छैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसले न्यायालयलाई राजनीतिकरण गर्यो भन्ने हो। अब त्यसमा संसदीय सुनवाई नै नगरी उहाँहरूको नियुक्ति गर्ने त भन्दा हामीले त्यसो भनेनौँ। हामीले के भन्यौँ भने कुन वकिल न्यायाधीश हुन योग्य छ भन्ने कुरा बार काउन्सिल र नेपाल बार एसोसिएसनमा रेकर्ड हुन्छ। कुन न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य छ भन्ने कुराको रेकर्ड न्याय परिषदसँग हुन्छ।
न्याय परिषदसँग हुन्छ।
त्यसैले त्यो नियुक्तिको सिफारिस हुनुभन्दा पहिला न्याय परिषदले नै सार्वजनिक सुनवाई गरोस्। हामीले फलाना फलाना व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्न लागेका छौँ, यस सम्बन्धमा तपाईँको भनाइ के छ भनेर सार्वजनिक सुनवाई गरिसकेपछि त्यो संसदीय सुनवाईभन्दा धेरै प्रभावकारी हुन्छ र त्यहाँबाट पास भएका मानिसहरूलाई मात्रै अनि नियुक्तिको सिफारिस गर्ने प्रक्रियामा लगियो भने सुनवाई चाहिँ गर्ने, तर सार्वजनिक सुनवाई गर्ने, संसदीय सुनवाई नगर्ने।
तपाईँहरूको केही छ भने
त्यो संसदीय सुनवाई गर्दा हुने राजनीतिक खिचातानी वा हस्तक्षेप त्यो कारणले रोकिन्छ। दोस्रो हाम्रो यो बुँदा। तेस्रो बुँदा कि संवैधानिक आयोगहरू भनेर जति हामीले राखेका छौँ, अघि हामीले प्रारम्भमा भने जस्तै यिनको त पुनरावलोकन गर्ने भनिएकै छ। अब मधेसी आयोग छ, मुस्लिम आयोग छ, महिला आयोग छ, थारू आयोग छ, यी अनेक क्लस्टर अनुसारका आयोग छन्।
दलित
यिनले ती सम्बन्धित वर्ग समुदायको हित गरून् भन्ने पवित्र उद्देश्यले नै राखिया हो। तर ती सबै त्यो कामको चाहिँ ओभरल्यापिङ भयो। समावेशी आयोगले पनि त्यही काम गर्ने, अनि मुस्लिम आयोगले पनि त्यही काम गर्ने, अनि मानवाधिकार आयोगले पनि त्यही काम गर्ने, महिला आयोगले पनि त्यही काम गर्ने, अनि स्पेसिफिक काम केही पनि भएन, काम सबैतिर बाँडियो।
महिला आयोगले पनि त्यही काम गर्ने,
त्यसले गर्दा तिनको प्रभावकारिता देखिएन। त्यसैले तिनमा पुनरावलोकन हुनुपर्छ।
कहिलेकाहीँ त तिन बिचमा पनि कन्फ्लिक्ट देखिएको छ।
उनीहरूको बिचमा नै कन्फ्लिक्ट देखिया छ। कतिपय आयोगहरू, म यहाँ नाम नभनौँ, कतिपय आयोगका पदाधिकारीहरूको बिचमा बोलचाल छैन, राष्ट्रपति कहाँ बुझाउने प्रतिवेदनमा हस्ताक्षर गरेका छैनन् आयोगका सदस्यहरूले। कतिपयको योग्यता नपुगेको विषयमा सर्वोच्च अदालतमा मुद्दा छ। यस्तो देखिएको छ कि तिनले त्यो संवैधानिक आयोगको त्यो गरिमा र साख बचाउन सकेनन्। त्यसैले त्यो सङ्ख्यामा पुनरावलोकन हुनुपर्छ भन्ने पनि हामीले त्यो भनेका छौँ। यसदेखि बाहेक अघि हामीले प्रारम्भ गरे जस्तै अब यो लोकतन्त्रलाई स्थायी र सर्वस्वीकार्य बनाउनका लागि निर्वाचन प्रणालीमा पनि सुधार आवश्यक छ। यो विषयमा बारले पर्याप्त रूपमा छलफल गरेको छैन, न्यायपालिकाको विषयमा अलि बढी छलफल गरेको छ। तर म एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले निर्वाचन प्रणालीमा जुन विकृति देखिएको छ यसले लोकतन्त्रलाई बलियो भन्दा पनि कमजोर बनाउँदै गएको छ र लोकतन्त्रलाई आसेपासेहरूको मात्रै आश्रयस्थल बनाउँदै लगेको छ। राजनीतिक दलहरूलाई दलाल पुँजीवादको संरक्षण केन्द्रको रूपमा विकसित गर्दै गरेको छ। यो निर्वाचन प्रणालीमा पुनरावलोकन गर्नुपर्छ। खास गरी त्यसको पनि के भन्दाखेरिमा समानुपातिक निर्वाचन प्रणालीको विकृत अभ्यास भयो हाम्रो मुलुकमा। या त राजनीतिक दलका नजिकका कार्यकर्ता वा दलभित्रका पनि खास गुटका कार्यकर्ता वा आसेपासेहरू त्यो समानुपातिक प्रणालीमा छिर्ने भए, या त राजनीतिक दलहरूलाई ठुल्ठुलो चन्दा, उपहार, नगद दिने मान्छेहरूले टिकट लिएर समानुपातिक प्रणालीमा आउने भए, हो त्यो आउने भए, यसले लोकतन्त्रलाई विकृत तुल्यायो।
यसको त सिधै कि आफन्त कि व्यापारी।
त्यसो भएको हुनाले मैले अघि पनि प्रारम्भमा भने यो संविधानको सङ्घीयतामा हामी छुन सक्दैनौँ, समावेशितामा हामी छुन सक्दैनौँ, लोकतन्त्रलाई हामी छुन सक्दैनौँ, स्वतन्त्र न्यायपालिकालाई हामी छुन सक्दैनौँ, धर्मनिरपेक्षतालाई हामी छुन सक्दैनौँ। त्यसैले योदेखि बाहेक सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्रदेखि बाहेकका अरू विषयमा संविधान संशोधन गर्न सक्छौँ। त्यसैले म के भन्दैछु भने समानुपातिक प्रणालीबाट जुन जुन वर्ग समुदायको जति जति प्रतिनिधित्व भइरहेको छ यसलाई घटाउन पाइँदैन। यो नघटाइकन ती वर्ग समुदायको प्रतिनिधित्व हुने गरी निर्वाचन प्रणालीका विभिन्न विकल्पमा छलफल गर्न सकिन्छ। मेरो एउटा मत होला, अर्काको अर्को मत होला, अर्काको अर्को मत होला, त्यो मतका आधारमा एउटा निष्कर्षमा पुग्न जरुरी छ। यो विकृत अभ्यासलाई रोकेन भने हाम्रो लोकतन्त्रमा नै प्रश्न चिन्ह उठ्न सक्छ।
प्रसङ्गवश आज हामी यो रातोपाटी अनलाइन टेलिभिजनमा कुरा गरिरहँदाखेरि बङ्गलादेशको घटनाबाट नेपाली राजनेता र खास गरी पुराना स्थापित दलहरूले एमाले, कङ्ग्रेस, माओवादी र मधेसवादी दलहरू, पुराना जो दलहरू छन् उनीहरूले पाठ सिकेनन् भने त्यो बङ्गलादेशको जनविद्रोहको छिटाले नेपाली राजनीति प्रभावित नहोला भन्न सकिँदैन।
जस्तो यसैमा पनि बङ्गलादेशको कुरा, बङ्गलादेशमा जसरी आरक्षणबाट विरोध सुरु भयो, हामी कहाँ पनि समानुपातिक प्रणाली त लगभग लगभग त्यस्तै आफन्त त्यो आफ्नो अनुकूलका मान्छेहरू छिराउने माध्यम बनेका छन्। त्यो र त्यो कनेक्ट हुन सक्यो भनेदेखि भोलि त्यसले चाहिँ हामीलाई असर पार्छ कि पार्न सक्दैन?
तपाईँले ठिकै भन्नुभयो, म त्यो अर्को विषय पनि उठाउनेवाला थिएँ। जस्तो हामीले आरक्षण विभिन्न सेवामा, सरकारी सेवामा करिब 45% आरक्षण, स्वास्थ्य सेवा, निजामती सेवा, त्रिवी सेवा, जहाँ जहाँ होस् सरकारी सेवामा पुलिस, सेना 45% आरक्षणका लागि छुटाएका छौँ। त्यो आरक्षणमा कुन व्यक्ति पर्नुपर्ने हो, कुन वर्ग समुदाय पर्नुपर्ने हो भन्ने कुरा अहिलेसम्म हामीले परिभाषित गरेनौँ। परिभाषित नगरेको कारणले गर्दाखेरि त्यो आरक्षणको कोटामा प्रदेश सभा वा सङ्घीय संसदसहित सरकारी सेवा, यी सबै सेवामा समाजको उपल्लो हुने खाने वर्गकै हालिमुहाली भयो।
जस्तो यसैमा तपाईँलाई अलिकति रोकेँ मैले, यसैमा जस्तो हामी कहाँ अभ्यास के भयो भने विनोद चौधरी मधेसी कोटा, आर्जु देउवा महिला कोटा, डिना उपाध्याय महिला कोटा, त्यस्ता त्यस्ताहरू त्यसरी पहुँच भएका वर्ग आउने संविधानले त्यही कल्पना गरेको थियो र
हो हो हो, थिएन। त्यो वर्गका लागि भनेर आरक्षण हुँदै होइन, तर संविधानमा कुन वर्गका लागि भनेर लेखिएन। तर संविधानको समग्र स्पिरिट, भावना के हो भने जहिले पनि आरक्षण भनेको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक रूपले पिछडिएको वर्गलाई केही समयसम्म अरू सरह प्रतिस्पर्धा गर्न सक्षम हुन्जेलसम्म आरक्षण दिने हो। आरक्षणको विधिशास्त्र भनेको यही नै हो। यो सदाका लागि होइन, अरू सरह प्रतिस्पर्धा गर्न सक्षम बनाउने अवधिसम्मको लागि आरक्षण दिने व्यवस्था हो। कसलाई भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक रूपले पिछडी पारिएका वर्ग। अघि तपाईँले जसको नाम लिनुभयो ती नाम लिएका व्यक्तिहरू त आर्थिक, सामाजिक, सांस्कृतिक रूपले पिछडिएका व्यक्ति होइनन्। त्यसैले हाम्रो सर्वोच्च अदालतले भारतीय सर्वोच्च अदालतकै कपी गरेर एउटा विनय पन्जियार भन्ने मुद्दामा कस्तो राम्रो शब्द कोइन गरेको छ के यो आरक्षणको प्रतिफल उपभोग गर्ने चाहिँ कसले गर्यो भन्दा तरमारा वर्गले गर्यो भन्छ कि।
तरमारा वर्ग हो,
राजनीतिमा तरमारा वर्गको हालिमुहाली, संसदमा तरमारा वर्गको हालिमुहाली, राजनीतिक दलको नेतृत्वमा तरमारा वर्गको हालिमुहाली, निजामती सेवामा, पुलिसमा, सुरक्षा अङ्गमा, सबै सरकारी सेवामा तरमारा वर्गको हालिमुहाली, जसका लागि लक्षित गरेर ल्याइएको थियो दलित। आज यो संविधान आउनुभन्दा अगाडि जुन अवस्थामा थियो तिनको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था उस्तै छ, माथि उठेको छैन।
त्यही उस्तै छ।
भलै तिनबाट केही मान्छेहरू सांसद भए होला, तर त्यसले सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सकेन। त्यो भएको भएर दलितभित्रको पनि आर्थिक, सामाजिक, सांस्कृतिक रूपले पछि परेको, खस आर्यभित्रको पनि आर्थिक, सामाजिक, सांस्कृतिक रूपले पछि परेको वर्गलाई मात्रै यो आरक्षण दिनुपर्छ। समाजवाद उन्मुख संविधान भन्ने संविधानको प्रस्तावनादेखि लिएर संविधानका धाराहरूमा त्यो कुरा लेख्ने अनि त्यो तरमारा वर्गलाई चाहिँ सधैँभरि आरक्षण दिएपछि संविधानको त्यो उद्देश्य त जहिले पनि पराजित हुने भयो। त्यसो भएको कारणले गर्दाखेरि अब आर्थिक, सामाजिक र सांस्कृतिक रूपले पिछडिएको वर्ग कुन हो भन्ने कुरा परिभाषित गर्ने, त्यो वर्गलाई राज्यले परिचय पत्र दिने अनि त्यो परिचय पत्र प्राप्त व्यक्तिलाई मात्रै सांसद होस् कि सरकारी सेवामा होस् तिनलाई मात्रै आरक्षण दिने गरिकन संविधानमा नै परिभाषित गर्नुपर्छ। नभए यो संविधानले उद्देश्य चाहिँ समाजवाद प्राप्त गर्ने लिने अनि यसले सेवा चाहिँ दलाल पुँजीवादको र क्रोनी क्यापिटलिजमको गर्ने। यो दलाल पुँजीवाद र क्रोनी क्यापिटलिजमले गणतन्त्रलाई कब्जा गरेको छ, तरमारा वर्गले गणतन्त्रलाई कब्जा गरेको छ। तरमारा वर्गले कब्जा गरेको यो गणतन्त्र र यो लोकतन्त्रलाई त्यसबाट हामीले छुटाउनका लागि संविधानमा संशोधन जरुरी छ। यदि तरमारा र दलाल पुँजीपति वर्गबाट यो लोकतन्त्रलाई छुटाएर हामीले ल्याएनौँ भने बङ्गलादेशको घटना नेपालमा नदोहोरिएला भन्न सकिँदैन। त्यो कारणले पनि अब संविधान संशोधन आवश्यक छ। त्यो भएको भएर मेरो त सिधा कुरा छ दुर्गाजी, म के भन्छु भने जसले अहिले संविधान संशोधनको विरुद्धमा कुरा उठाउँछन् ती यथार्थमा प्रतिक्रियावादी हुन्, ती यथार्थमा पश्चगामी सोच भएका मान्छेहरू हुन्। त्यसैले संविधान संशोधन अहिलेको प्रगतिशील एजेन्डा हो, तर त्यो कस्तो संशोधन भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रतिकूल असर नपर्ने गरेको संविधान संशोधन, यसमा प्रतिकूल असर पर्ने गरी गर्न पाइँदैन। त्यसैले समाजको रूपान्तरणको लागि संविधान संशोधन आवश्यक छ। यो संविधान संशोधन आवश्यक भएको कारणले गर्दाखेरि यसमा फेरि सतर्कतापूर्वक राजनीतिक दलहरूले कदम चाल्नु आवश्यक छ। संविधान संशोधन गर्ने वा नगर्ने नाममा मुलुकलाई ध्रुवीकरण गरियो भने फेरि संविधान निर्माण गर्दाका बखतको जस्तो मुलुक विभाजित हुन्छ, वर्ग समुदायहरू आन्दोलित हुन्छन् र फेरि प्राप्त उपलब्धिहरूमाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसैले कङ्ग्रेस र एमाले जस्ता जिम्मेवार दलहरूले यो विषय उठाएका छन्। यो विषय उठाउनु आफैमा राम्रो कुरा हो, तर यसलाई कति होसियारीपूर्वक, कति परिपक्वताका साथ, कति अध्ययन र अनुसन्धानका आधारमा यो विषयलाई अगाडि बढाउँछन् अहिले भन्न सकिँदैन। यो हतारमा 1 महिना, 2 महिना, 4 महिनाभित्र गरिने विषय पटक्कै होइन। जनतासँगको संवादको आधारमा र समग्र संविधानको पुनरावलोकनको आधारमा मात्रै संविधान संशोधनका विषयवस्तुमा प्रवेश गर्नुपर्छ। यदि संविधान संशोधनका ती विषयहरूलाई होसियारीपूर्वक अगाडि बढाउन सकेनन् र आगामी 84को निर्वाचन अगाडि नै संविधान संशोधन गरेनन् कङ्ग्रेस एमाले भने यो गठबन्धनको औचित्य स्थापित हुन सक्दैन। सबभन्दा ठुलो दल, पहिलो दल र दोस्रो दल मिलेर बनाएको सरकार भनेको डेमोक्रेसीमा यस्तो सरकार अस्वाभाविक अवस्थामा बन्छ। यो स्वाभाविक अवस्था होइन। ठुला दुई दल मिलेर सरकार बनाउने कुरा स्वाभाविक संवैधानिक अभ्यासभित्र पर्दैन। यो अस्वाभाविक संवैधानिक अभ्यास हो। यो अस्वाभाविक संवैधानिक अभ्यासको यत्रो ठुलो जोखिम यिनीहरूले किन उठाए भन्दा हामी संविधान संशोधन गर्छौँ भनेर उठाए। जनताले सतर्कतापूर्वक यसलाई हेरिरहेका छन्। यदि संविधान संशोधन गरेनन् भने यो जोखिमको कारणले गर्दा निम्तिने जुन परिस्थिति छ त्यो परिस्थितिलाई सम्हाल्न कङ्ग्रेस एमालेलाई गाह्रो पर्नेछ।
जस्तो यही संविधान संशोधनको कुरा गरिराख्दा केही दलहरूले विरोध पनि गरिराखेका छन्। त्यो विरोध गर्ने दलहरूको भनाइ तपाईँले सुन्दा उनीहरूले नबुझेर हो वा बुझी बुझी हो कि
यस्तो छ, यो केही दल हो, कङ्ग्रेस एमाले संविधान संशोधनको कुरा र सरकार परिवर्तनको कुरा सँगै ल्याएको हुनाले अरू दलहरूलाई यो सरकार परिवर्तनका लागि मात्रै ल्याइएको हो भन्ने ढङ्गले पनि यसको विरोध भएको छ।
या बुझाउन सकेनन् दुई दलले,
एक। दोस्रो, यो संविधानको सङ्घीयता, गणतन्त्र, समावेशिता यो नै मास्न आँटेका भन्ने भाष्य उपलब्धि गुम्ने गरी पो हुन लागेको हो कि भन्ने त्यो भाष्य जबरजस्त स्थापित गर्ने प्रतिपक्षले त्यो प्रयास गरिरहेको छ।
उपलब्धि गुम्छ कि भन्ने।
त्यसलाई म खबरदारी भन्छु। त्यो खबरदारी निरन्तर प्रतिपक्षले गरिरहोस्, मेरो कामना पनि छ। म भन्छु यो संविधानको प्रगतिशील संशोधन गर्न आवश्यक छ। कङ्ग्रेस एमाले गठबन्धनले प्रगतिशील संशोधनतर्फ मुलुकलाई अगाडि बढाउनुपर्छ। त्यो प्रगतिशील संशोधन गर्छ गर्दैन कि भन्ने विषयमा प्रतिपक्षले निरन्तर खबरदारी गरिरहोस्, त्यो उसको कर्तव्य हो। त्यसैले त्यो कारणले पनि प्रतिपक्ष झस्किएको छ। अर्को, यो दुई दलीय समीकरण बनिसकेपछि अर्को निर्वाचनसम्म यही समीकरण जाँदाखेरि त अरू साना दलहरूले अहिले नै निर्वाचन अगाडि सत्तामा आफ्नो उपस्थिति जनाउन गाह्रो हुने भयो। 84को निर्वाचन पछाडि त कतिपय अहिलेका राजनीतिक दलहरू रहने कि नरहने भन्ने नै शङ्कास्पद अवस्था देखिएको छ। त्यो कारणले पनि उनीहरू त्रसित अवस्थामा देखिन्छन्। यी विविध कारणले गर्दा संविधान संशोधनको विरोध भइरहेको छ। कङ्ग्रेस एमाले यो कुरालाई जनता समक्ष लैजानु पर्यो। खास राजनीतिक दलसँग मात्र होइन, आम जनतासँग संवाद गर्नु पर्यो कङ्ग्रेस एमाले र हामी संविधानको प्रगतिशील रूपान्तरण र प्रगतिशील चरित्रको संशोधन गर्नका लागि यो गठबन्धन बनाएका हौँ भन्ने कुरा व्यवहारबाट, उनीहरूका क्रियाकलापबाट पुष्टि गर्नुपर्छ र यो केही समयपछि यो हटेर जानेछ भन्ने मलाई लाग्छ।
जस्तो उनीहरूले प्रतिपक्षले जसले अहिले संविधान संशोधनको विषयमा प्रश्न उठाइरहेका छन् अथवा शङ्का छ भनिरहेका छन्, त्यो उनीहरूको चाहिँ एउटा ठुलो कुरा अथवा स्ट्रङली उनीहरूले के भनिरहेका छन् भने यी ठुला दुई दल मिलिया छन्, यो संविधानको स्वाभाविक मिलन होइन, प्रतिपक्षमा रहनु र सरकार चलाउनु पर्ने दल मिलिया छन्। त्यो हिसाबले हेर्दाखेरि भोलि दलविहीन अथवा दुई दल मात्रै रहन सक्ने सम्भावनाका संविधान संशोधन गर्न सक्छन् भन्ने उनीहरूको क्वेसन छ। त्यो सम्भावना देख्नुहुन्छ?
होइन, खास गरी सत्तारूढ दलका केही नेताहरूले, कङ्ग्रेस एमाले दुवैतर्फका नेताहरूले यो थ्रेसोल्ड चाहिँ बढाउनुपर्छ भन्ने कुरा गरिरहेका छन्। यो थ्रेसोल्ड बढाउने कुरा संविधान निर्माण हुँदाका बखत पनि खुबै उठेको थियो। संविधानमै राख्ने कि नराख्ने भन्ने एउटा विषय उठेको थियो। अनि संविधानमा राख्दाखेरि कति प्रतिशत राख्ने थ्रेसोल्ड भन्ने विषय
जस्तो अहिले 3% छ
यो संविधानमा छैन, यो चाहिँ कानुनमा छ, राजनीतिक दल सम्बन्धी ऐनमा छ।
निर्वाचन सम्बन्धी कानुन,
त्यसैले संविधानमा राखिएन। त्यसैले थ्रेसोल्ड बढाउने कुरा संविधान संशोधनको विषय होइन, यो कानुन संशोधन गर्दै पुग्ने विषय हो। तर यसले प्रत्यक्ष रूपमा राजनीतिक दलहरूलाई प्रभाव पार्दछ। अब थ्रेसोल्डको कारणले नै डेमोक्रेसी खतरामा पर्छ र यसले बहुदलीय व्यवस्था नै समाप्त हुन्छ भन्ने मान्यतासँग त सहमत हुन सकिँदैन। किनभने दुनियाँका हामी जत्तिकै लोकतान्त्रिक संविधान भएका, हामीभन्दा पुराना संवैधानिक व्यवस्था भएका, लोकतान्त्रिक व्यवस्था भएका मुलुकमा पनि थ्रेसोल्डको व्यवस्था राखिएको छ। त्यो अधिकतम 16%सम्म थ्रेसोल्ड राखिएको छ। त्यसैले लोकतान्त्रिक अभ्यासमा थ्रेसोल्ड संवैधानिक अभ्यासकै एउटा मान्यताभित्र पर्दछ र संसदीय अभ्यासकै स्वीकार्य मान्यताभित्र पर्दछ। त्यसैले थ्रेसोल्ड बढाउने कुरा संविधान विरोधी वा लोकतन्त्र विरोधी कुरा होइन। अब कति राख्ने भन्ने कुरामा चाहिँ अलि बढी राजनीतिक दलहरूको बिचमा छलफल हुन जरुरी छ। थ्रेसोल्ड बढाउँदाखेरिको एउटा फाइदा चाहिँ के हुन्छ भने जति राजनीतिक दलहरू छन् उनीहरूको बिचमा उनीहरू एक आपसमा मिसिने, गाभिने र अर्को दल बन्ने, संयुक्त हुने, मर्ज हुने त्यो सम्भावना बढी हुन्छ।
ठुलो स्ट्रङ शक्ति बन्न सक्ने।
एउटै विचार, एउटै आस्था, एउटै झन्डा राख्ने धेरैवटा पार्टी मुलुकलाई किन चाहियो त? मुलुकलाई पार्टीहरूको सङ्ख्या बढी चाहिएको होइन नि, रूपान्तरण चाहिएको, लोकतन्त्रको प्रतिफल जनतालाई चाहिएको। त्यसैले राजनीतिक दलको सङ्ख्या बढी भयो भने लोकतन्त्र बलियो हुन्छ भन्ने भाष्य आफैमा गलत हो। राजनीतिक दलहरू सानो सङ्ख्यामा भए र लोकतान्त्रिक मूल्य मान्यतामा चले भने लोकतन्त्र स्थायी हुन्छ। त्यसैले थ्रेसोल्ड डेमोक्रेसीको विरुद्धको कुरा होइन। यो कुरा कङ्ग्रेस एमाले अरू दलहरूलाई बुझाउन सक्नुपर्छ।
जस्तो यो संविधान संशोधनको कुरा गर्दा जस्तो अहिले दुई दलले स्पष्ट खाका पनि ल्याएका छैनन् र मान्छेहरूमा कन्फ्युजन पनि छ। जस्तो संविधान संशोधन त भनियो, तर संविधान निर्माण गर्दाका दुईवटा बाटो छन्। संविधान निर्माण गरिराख्दा पनि त्यो विषयमा धेरै बहस भएका थिए। मस्यौदा गरेर संविधान बनाउने कि रहमा छलफल गरेर त्यसैले मस्यौदा बन्ने भन्ने विवाद पनि थियो। अब अहिले चाहिँ संशोधन गर्दा कसरी संविधान संशोधन गर्दा चाहिँ दीर्घकालीन हुन्छ र त्यो संविधान संशोधनको बाटो चाहिँ के, तपाईँले के सुझाव दिनुहुन्छ?
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। म यो संविधान संशोधनको विषयलाई तीन चरणमा बाँडेर गर्नुपर्छ भन्छु। पहिलो चरण यो हामी समग्र संविधानको पुनरावलोकन गरौँ। यो संवैधानिक आयोगहरूको मात्रै होइन, न्यायपालिकाको मात्रै होइन, समग्र संविधानको पुनरावलोकन गरौँ, धारा 1 देखि अन्तिम धारासम्म। त्यो पुनरावलोकन चाहिँ यस्तो तरिकाले गरौँ कि कसैले पनि प्रश्न उठाउन नपाओस्। त्यो भनेको प्राज्ञिक व्यक्तिहरू मात्रै संलग्न गराएर गरौँ। त्यहाँ कानुनविद होला, संविधानविद होला, इतिहासविद होला, भूगोलविद होला, राजनीतिशास्त्री होला, सबै खालका प्राज्ञिक व्यक्तिहरूले सबभन्दा पहिला संविधानको अहिलेसम्मको अभ्यासका सबल पक्षहरू के हुन्, सबल पक्षहरू पनि हेरोस्, त्यसका दुर्बल पक्षहरू के हुन् र त्यसको परिणाम अहिलेसम्म के भयो, त्यसको इम्प्याक्ट के भयो भन्ने कुरा यो तीनटा विषयमा केन्द्रित भएर सबल, दुर्बल र त्यसको प्रभाव हेरेर एउटा गतिलो रिपोर्ट बनाओस्। यो किन पनि म यो भन्दैछु भने संविधान सभाले पहिलो वा दोस्रो संविधान सभाले संविधानको कुन धारा किन राखियो र त्यसको सबल पक्ष के हो भन्ने कुराको एउटा डकुमेन्टेसन पनि गर्न सकेन क्या। त्यो व्याख्यात्मक टिप्पणी भनिन्छ त्यसलाई, त्यो व्याख्यात्मक टिप्पणी पनि बनाउन सकेन संविधान सभाले।
व्याख्यात्मक टिप्पणी।
7 वर्ष लाएर बनाइयो त भन्यौँ हामीले, तर त्योसम्म पनि बनाउन सकेन। त्यो प्रयोजनको लागि पनि संविधानका सबै धाराहरूको पुनरावलोकन गर्नका लागि पहिलो चरणमा प्राज्ञिक तहको एउटा कमिटी बनाउने, समिति, आयोग, हामी जेसुकै भनौँ, त्यसमा राजनीतिक दलहरूको उपस्थिति वा राजनीतिक दलहरूको संलग्नता नहुने।
त्यो विशुद्ध विज्ञहरूले मात्रै
प्राज्ञिकहरू मात्रै बस्ने। तर त्यसलाई फेरि गर्ने त राजनीतिक दलहरूले नै हो, सरकारहरूले नै हो।
इन्डोर्स गर्दा त्यहीँ जानु पर्यो।
त्यसलाई चाहिँ राजनीतिक दलहरूले नै ओन गरून्, त्यसलाई त्यसको प्रक्रिया प्रारम्भ गरून् र त्यसको रिपोर्ट हामी हेर्छौँ भनौँ। कम्तीमा 6 महिना त्यसलाई दिइसकेपछि त्यसले एउटा सबल र दुर्बल पक्ष, यस्तै संवैधानिक व्यवस्था भएका अन्य मुलुकको अभ्यास सबै हेरेर त्यसले एउटा डकुमेन्ट तयार पारेपछि अनि त्यो डकुमेन्टका आधारमा दोस्रो तहमा, पहिलो तहमा यो गर्ने प्राज्ञिक तहको पुनरावलोकन, अनि दोस्रो तहमा चाहिँ त्यो पुनरावलोकनका लागि संविधान संशोधन कहाँ कहाँ आवश्यक छ भन्ने कुरा, अनि संविधान संशोधन गर्नका लागि अर्को आयोग बनाउने, अनि त्यो संविधान संशोधनको अर्को आयोग, त्यसलाई पनि करिब 6 महिना समय दिने, अनि त्यो आयोग बनाएपछि यहाँ यहाँ त्यसका संविधान संशोधनको हामीले आवश्यकता देख्यौँ भन्ने त्यसको रिपोर्ट आउँछ। अनि तेस्रो चरणमा त्यो रिपोर्टका आधारमा जनतासँग संवाद गर्ने, त्यो रिपोर्टलाई लिएर जनस्तरमा छलफल गर्ने, स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्म छलफल गरेर त्यहाँबाट पनि अनि फिडब्याक लिएर अनि त्यसलाई अन्तिम रूप दिएर अनि मात्रै तेस्रो चरणमा संसदमा लगेर यसलाई संशोधनको कुरा अगाडि बढाइयो भने विषयवस्तुले परिपक्वता पाउँछ, जनस्तरमा त्यो जान्छ र होसियारीपूर्वक संविधान संशोधनको कुरा हामी अगाडि बढाउन सक्छौँ। प्रारम्भमै तपाईँ राजनीतिक दलहरूको उपस्थिति भयो भने के हुन्छ भने राजनीतिक दलका नेताहरूले, प्रतिनिधिहरूले चाहिँ यो धारामा यो व्यवस्था राख्छ, मेरो दललाई घाटा हुन्छ कि फाइदा हुन्छ भन्ने त्यो आँखाले हेर्छन् उनीहरूले।
फाइदा हुन्छ।
त्यसैले संविधानलाई दलीय स्वार्थबाट हेर्ने दृष्टिकोणलाई टाढा राख्नका लागि यो 3 चरणमा संविधान संशोधन प्राज्ञिक तहमा, दोस्रो आयोगको तहमा र तेस्रो जनस्तरमा लगेर 3 चरणमा विभक्त गरेर हामीले गऱ्यौँ भने यो एउटा परिपक्व र परिष्कृत राम्रो डकुमेन्ट पनि बन्छ, चिरस्थायी पनि हुन्छ, सयौँ वर्ष पछाडि पनि यसलाई के आधारमा राखिएछ, के कमी कमजोर रहेछन् भन्ने कुरा हेर्न सकिन्छ र त्यसले परिपक्वता पनि हासिल गर्छ र त्यो बेलासम्म राजनीतिक दलहरूको बिचमा पनि संवाद बढ्दै जानेछ। त्यो संवादले उनीहरूलाई एक ठाउँमा ल्याउनेछ, 2/3 बहुमतले गर्नुपर्नेछ। तर यो सबै समयावधि चाहिँ आउने निर्वाचन 84को प्रतिनिधि सभाको निर्वाचनभन्दा अगावै सकेर संशोधित संविधानका आधारमा 84को निर्वाचनमा दलहरू जानुपर्छ।
84को निर्वाचन। यो संविधान संशोधनको बहस गरिराख्दा अथवा संविधान संशोधनमा गइराख्दा यसका चुनौती अथवा यसलाई जोखिम, यसलाई अब अप्ठ्यारो पार्न सक्ने बाह्य र भित्री ऊहरू तपाईँले चुनौतीहरू के देख्नुभएको छ?
हो, तपाईँले यो पनि सही प्रश्न गर्नुभयो। यसका सबभन्दा ठुलो चुनौती के छ भन्दाखेरि हाम्रो संविधान बनिरहँदा पनि र अब यसमा पुनरावलोकन हामीले गरिरहँदाखेरि पनि बाह्य रूपमा हामी जुन भूराजनीतिक अवस्थामा अवस्थिति छौँ त्यो उत्तरको पनि केही चासो हुनसक्छ र दक्षिणको पनि केही चासो हुनसक्छ। ती चासोहरूलाई हामीले उनीहरूका सुझाव त हामी ग्रहण गर्न सक्छौँ, तर उनका भनाइहरू हामी हस्तक्षेपको रूपमा स्वीकार गर्न सक्दैनौँ। त्यसैले मैले अघि भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रतिकूल असर नपर्ने गरी गरिने संशोधनले उत्तर पनि रिसाउन पाउँदैन र दक्षिण पनि रिसाउन पाउँदैन। त्यसैले भूराजनीतिलाई समेत मध्यनजर गरेर हेर्नुपर्छ र भूराजनीतिक अवस्थालाई उचित ढङ्गले सम्बोधन गर्नु पर्नेछ, यो एउटा चुनौती छ। र आन्तरिक रूपमा तपाईँको समानुपातिक र समावेशी प्रतिनिधित्व प्रणालीलाई कहीँ पनि प्रश्न नउठ्ने गरी मात्र यसलाई अगाडि बढाउनु पर्नेछ। यदि त्यतातर्फ सानो पनि आशंका उत्पन्न भयो भने फेरि यो नयाँ खालको ध्रुवीकरण भएर सामाजिक रूपमा विशृङ्खलित हुन पुग्छ। त्यसो भए हुनाले आन्तरिक रूपमा राजनीतिक दलहरूको समन्वय, एकता र सहकार्यका साथ मात्रै संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। र तेस्रो यसको चुनौती के देखिन्छ तपाईँको भनेदेखि संविधान संशोधन गरिरहँदाखेरि हिजो संविधान सभामा उठेका सबै विषयवस्तुहरू अहिले खोतलिन सक्छन्।
फेरि उठ्छ त्यो त।
विभिन्न वर्ग समुदाय जात जातिको त्यो एसपिरेसन जुन छ त्यो अगाडि आउन सक्दछ, एक्सपेक्टेसन अगाडि आउन सक्दछ। त्यो गर्नका लागि कङ्ग्रेस एमालेको अहिलेको समीकरणले हामी यो विषयमा छुँदैनौँ, यो विषय मात्रै हामीले पुनरावलोकन गरेका हौँ भन्ने कुरा सुरुमै प्रश्न पार्न जरुरी छ। अब आज एक महिना करिब हुन लागिसक्यो यो नयाँ समीकरण बनेको। त्यो विषयमा अहिले पनि कता कता आम जनतामा कन्फ्युजन छ। त्यो कन्फ्युजनलाई मेट्नका लागि काङ्ग्रेस एमाले प्रष्ट रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितालाई प्रतिकूल असर नपर्ने गरी हामी संविधान संशोधन गर्न चाहन्छौँ भन्ने कुरा अझै स्पष्ट भाषामा जनता समक्ष भन्नुपर्छ। यी चुनौतीहरू, आन्तरिक चुनौतीहरू मैले देखेको छु र यी चुनौतीहरूलाई पार लगाउन सक्ने त्यो क्षमता हाम्रा राजनीतिक दलहरूमा छ। यत्रो जनक्रान्ति, जनआन्दोलन र सशस्त्र आन्दोलनबाट हुर्किएर त्यस्तो विषम परिस्थितिको सशस्त्र द्वन्द्वलाई समेत शान्तिपूर्ण रूपमा समाधान गर्न सफल भएका यी राजनीतिक दलहरूले यी चुनौतीलाई सामना गर्ने क्षमता राख्दछन् भन्ने मलाई पुरापुरी विश्वास छ। त्यसैले यसलाई सकारात्मक ढङ्गले नै हेर्नुपर्दछ।
जस्तो हामी संविधान निर्माण त हामीले 2017 सालदेखि नै धेरै अभ्यास गऱ्यौँ, हामीले विभिन्न संविधान निर्माणका अभ्यासहरू पनि हुँदाहुँदै अहिले संविधान सभाबाट पनि भयो। संविधान बनेर मात्रै हुँदो रहेछ भन्ने अभ्यास चाहिँ हामीले बिचमा देख्यौँ नि त अहिले।
हो, संविधानले सबै कुरा दिँदैन, संविधानले एउटा मार्गदर्शन गर्ने हो। त्यो संविधानलाई चलाउने, जीवन्तता दिने, त्यसका असल अभ्यासहरूलाई अगाडि बढाउने भनेको त राजनीतिक दलहरूले नै हो। राजनीतिक दल र तिनका नेतामा संवैधानिक संस्कार भन्छौँ क्या हामी। त्यो संवैधानिक संस्कार विकास भएन भने जतिसुकै राम्रो संविधान बने पनि त्यसले केही पनि परिणाम दिन सक्दैन। त्यसैले संवैधानिक संस्कार भनेको के हो भन्दा संविधान र कानुनले दिएको सीमा ननाग्ने गरी म काम गर्छु भन्ने कुरा हरेक राजनीतिक दल र नेतामा हुनु पर्यो। आफू प्रधानमन्त्री वा मन्त्री हुने बित्तिकै अलिकति कानुन मिचौँ, अलिकति संविधान मिचौँ, यो मिचेर भए पनि मेरो मान्छेलाई नियुक्ति दिउँ, मेरो मान्छेलाई ठेक्कापट्टा दिउँ, मेरो मान्छेलाई टिकट दिलाउँ भन्यो भने त्यो संवैधानिक संस्कारभित्रको कुरा भएन। र अहिलेको आधुनिक संविधानवादले त संवैधानिक नैतिकताको कुरा पनि गर्छ। हाम्रो सर्वोच्च अदालतले संवैधानिक नैतिकताको व्याख्या पनि गर्न थालिसकेको छ अहिले। त्यसैले संवैधानिक नैतिकताको कसीमा खरो रूपमा उत्रन सक्ने नेताहरूको खाँचो छ मुलुकमा। संवैधानिक संस्कार र संवैधानिक नैतिकता भएका नेतृत्वको खाँचो छ। त्यो नेतृत्व अहिलेसम्मको जुन पुस्ताले जे गरेको छ यसले राम्रै गरेको छ, केही नराम्रो गरेको पनि जस अबजसको भागी उनीहरू नै छन्। राजनीतिक दलहरूमा पुस्तान्तरणको अभावको कारणले पनि राजनीतिक दलहरूमा प्रभावकारी नेतृत्व स्थापित गर्न हुन सकेको छैन। त्यसैले असल संवैधानिक संस्कारको विकास गर्नका लागि राजनीतिक दलहरूमा पनि पुस्तान्तरण र हस्तान्तरणको जरुरी छ। असल संवैधानिक अभ्यास गर्नका लागि असल राजनीतिक दल र असल संस्कार संवैधानिक नैतिकता भएका नेताहरूको आवश्यकता पर्दछ। प्रत्येक राजनीतिक दलहरूमा आलोचनात्मक चेत भएका कार्यकर्ताहरूको विकास हुन जरुरी छ र आलोचनात्मक चेत भएका राजनीतिक दलका कार्यकर्ताले मात्रै नेतालाई सही बाटोमा हिँडाउन सक्छन्। अहिले कता कता हाम्रो देशमा आलोचनात्मक चेत हराउँदै गएको र आलोचनात्मक चेत राख्ने राजनीतिक दलका कार्यकर्ताहरू पाखा पर्दै वा पाखा पारिँदै गएको छ। यो डेमोक्रेसीको लागि राम्रो होइन। जति धेरै आलोचनात्मक चेत नागरिकमा बढ्छ र पार्टीका कार्यकर्ताहरूमा बढ्छ, यो डेमोक्रेसी त्यति नै सुदृढ र सक्षम हुन्छ। त्यसैले 21औं शताब्दीको लोकतन्त्र बचाउने सेना, पुलिस, प्रहरी फोर्स, हतियार यो होइन रहेछ, आलोचनात्मक चेत नै रहेछ। फेरि पनि म बङ्गलादेशको उदाहरण दिन्छु। बङ्गलादेशमा त्यत्रो इतिहास भएको प्रधानमन्त्रीले आज मुलुक छोडेर हिँड्नु पर्यो, जो स्वतन्त्रता सङ्ग्राममा उहाँको पिताले गर्नुभएको थियो, प्रथम प्रधानमन्त्री हुनुहुन्थ्यो। सन् 1975को सैनिक कुमा उहाँ विदेश भएको कारणले गर्दा बाल बाल बाँच्नु भएको थियो। त्यत्रो परिवर्तनको इतिहास भएको नेता आज मुलुकबाट भागेर हिँड्नु पर्यो, किनभनेदेखि उहाँले जनताको आवाज समयमै सुन्नु भएन। त्यसैले आलोचनात्मक चेतलाई समयमै बुझ्न नसक्ने नेताहरूको बहिर्गमन आवश्यक छ भन्ने कुराको पाठ नेपाली जनताले सिक्न जरुरी छ, नेपालका राजनीतिक दलका नेताहरूले सिक्न जरुरी छ। असल संवैधानिक अभ्यास र संवैधानिक नैतिकताको विकासको लागि राजनीतिक दलहरूमा नयाँ नेतृत्वको आवश्यकता छ। यसले असल संवैधानिक अभ्यासतिर मुलुकलाई अघि बढाउँछ।
जस्तो संविधान संशोधनको कुरा गरिराख्दा हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो हामीले संविधान संशोधनको कुरा त गऱ्यौँ, हामीले संविधान पनि बनायौँ, संविधान उल्लङ्घन गर्नेहरूलाई कारबाही अथवा उनीहरूलाई काहीँ न काहीँ दण्डित गर्ने कुरा चाहिँ हामीले कतै नराखेर खालि जनतामा मात्रै छोड्यौँ। त्यो हिसाबले पनि उनीहरूलाई पनि कतै जिम्मेवार बनाउने वा दण्डित गर्नुपर्ने व्यवस्था संविधानमा राख्नुपर्ने आवश्यकता देखिन थालेको हो।
अनि यस्तो छ, तपाईँले भने जस्तै राजनीतिक दलका नेताहरूलाई दण्ड गर्ने अन्तिम हतियार त जनतासँगै छ, त्यो आवधिक निर्वाचनको माध्यमबाट हुन्छ। अब संविधान उल्लङ्घन गरे उनीहरू नेतृत्वमा रहँदा भने त्यसलाई हेर्ने निकायहरू त छन् नि। त्यो निकाय भनेको भ्रष्टाचार गरे भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अरू काम कारबाही भ्रष्टाचारदेखि बाहेक अरू काम गरे भने अरू संवैधानिक अङ्गहरू जस्तै महालेखा परीक्षक छ, त्यसले पनि हेर्न सक्दछ। सम्पत्ति शुद्धिकरण आयोग विभाग छ, त्यसले पनि हेर्न सक्दछ। संविधानले त्यस्ता संयन्त्रहरू त बनाएको छ, तर त्यस्ता संयन्त्रहरूको प्रभावकारिता किन छैन भने ती संयन्त्रहरूमा पनि दलीयकरणको प्रभाव परेको छ। अदालत स्वयं छ, अदालतले नै प्रधानमन्त्रीलाई विदा गरेको पनि छ, होइन? अदालत नै छ त्यस्ता संयन्त्रहरू। तर त्यस्ता संयन्त्रहरू जब प्रभावकारी हुँदैनन् र दलको छायामा पर्छन् भने अनि कसरी अगाडि बढ्छ र मुलुक अगाडि बढ्नै सक्दैनन्। त्यसैले यो संविधानमा नभएको होइन, संविधानमा छ। ती संयन्त्रहरूलाई प्रभावकारी रूपमा क्रियाशील बनाउनका लागि स्वयं राजनीतिक दलहरू लाग्नुपर्ने। अब संवैधानिक आयोगमा, निर्वाचन आयोगमा वा अन्य आयोगहरूमा कस्ता मान्छे नियुक्ति हुन्छन् भन्दा आफ्ना कार्यकर्ता नियुक्ति हुन्छन्, आफ्ना आसेपासे नियुक्ति हुन्छन्। अनि त्यस्ता मान्छे ती आयोगमा गएपछि आफूले नियुक्ति गर्नेका विरुद्धमा कुनै काम कारबाही गर्न सक्छन् त?
त्यो त कल्पनाको कुरै भएन।
सक्दैनन् नि, सकिँदैन। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, अहिलेका प्राय संवैधानिक आयोगहरू पूर्व प्रशासक क्लब भए। सचिव भइरहेको मान्छे वा रिटायर भएको एक हप्ता बितेको मान्छे वा 6 महिना बितेको मान्छे मात्रै हाम्रा राजनीतिक दलहरूले संवैधानिक आयोगमा योग्य देखे। त्यहाँ कुनै अनुसन्धानकर्ता जाँदैन, त्यहाँ कुनै प्राध्यापक जाँदैन, त्यहाँ कुनै पत्रकार जाँदैन, त्यहाँ कुनै वकिल जाँदैन। को जान्छ भन्नुहोस् त? पूर्व प्रशासकहरू जान्छन्।
पूर्व कर्मचारी
त्यसैले संवैधानिक आयोगहरूलाई पूर्व प्रशासक क्लब बनाएर संवैधानिक अवधारणा अनुरूप उनीहरूलाई हिँड्न दिएन। त्यसले संवैधानिक गति अवरुद्ध गर्यो। स्वाभाविक संवैधानिक गति अवरुद्ध भएको कारणले नै जनतामा निराशा बढ्यो। त्यो कारणले पनि संविधान संशोधन आवश्यक छ। अब यो आयोगहरूको सम्बन्धमा पुनरावलोकन गर्दाखेरि कम्तीमा सेवाबाट निवृत्त भएको, यो मेरो विचार हो, सेवाबाट निवृत्त भएको 2 वर्षको कुलिङ पिरियड राख्ने, 2 वर्ष व्यतीत नभइकन कुनै पनि पूर्व प्रशासकहरूलाई आयोगमा लैजान नपाइने संवैधानिक व्यवस्था संविधानमै राखिनुपर्छ। होइन भने जिन्दगीभरि खरदारदेखि सुब्बा हुँदै अधिकृत हुँदै सचिवसम्म गएको छ, दलका नेतालाई रिझाएको छ, अनि त्यो बापत त्यो आयोगमा गएको छ, अनि त्यस्तो आयोगले ती दलका नेतालाई कारबाही गर्छ?
कसरी गर्छ?
गर्दैन,
उसको निर्णयमा त प्रश्न उठाउन सक्दैन।
सक्दैन, त्यो क्षमता नै उसँग हुँदैन। त्यसैले यो पूर्व प्रशासक क्लब हुनबाट आयोगहरूलाई बचाउनका लागि पनि संवैधानिक अङ्गहरूलाई प्रभावकारी बनाउन जरुरी छ।
जस्तो यो संविधान संशोधनको बहसको अन्तिम प्रश्न तपाईँले देख्नुभएको संविधान संशोधन गर्दाखेरि देख्नुभएका यी चिज चाहिँ हामीले छुटाउनु हुँदैन भन्ने चिज तपाईँको आँखाबाट देख्दा के चिज चाहिँ हामीले छुटाउनु हुँदैन होला?
मैले अघि पनि भने यो न्यायपालिकासँग सम्बन्धित 3-4वटा कुरा अघि हामीले छलफल गऱ्यौँ। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थिति, त्यसै गरी संवैधानिक इजलासले अहिलेसम्म आफ्नो औचित्य पुष्टि गर्न सकेन, संवैधानिक इजलासको पुनर्संरचनाको कुरा, त्यसै गरी न्याय परिषदको प्रभावकारिता, त्यहाँ चाहिँ कार्यपालिकाको बहुमत भएको कारणले गर्दाखेरि न्याय परिषद पनि प्रभावकारी हुन सकेन, अनि संसदीय सुनवाईको कारणले गर्दाखेरि दलीयकरण भयो, त्यो न्यायपालिकासँग सम्बन्धित। कार्यपालिकासँग सम्बन्धित कुरा अघि हामीले भन्यौँ कि यो कार्यपालिकामा रहेर काम गरेका व्यक्तिहरू संवैधानिक आयोगमा सेवानिवृत्त भएको 2 वर्षपछि मात्रै जान पाउने हामीले त्यो व्यवस्था गर्नुपर्छ। त्यसै गरी निर्वाचन प्रणालीसँग सम्बन्धित विषयहरू अनि समानुपातिक प्रतिनिधित्वलाई अझै प्रभावकारी बनाउने र तरमारा वर्गलाई मात्रै समानुपातिक प्रणालीमा प्रतिनिधित्व गराउने प्रणालीको अन्त्य गर्नका लागि यी विविध विषयमा अहिले संविधान संशोधन आवश्यक छ। यी विषयमा संविधान संशोधन गर्दाखेरि मलाई लाग्छ सबै राजनीतिक दलका यी साझा विषय हुन्।
जस्तो यो संसदको प्रतिनिधित्वको कुरामा हामीले संसद कानुन बनाउने भन्छौँ, तर त्यहाँबाट कानुन बनाउने भन्दा मन्त्री बन्ने समस्या देखिरहेका छन् धेरै।
अब यो चाहिँ अहिले हामी जे भए पनि संविधानको धारा 74 ले हामी संसदीय शासन प्रणाली हामीले मानेका छौँ। संसदीय शासन प्रणालीबाट तत्काल अहिले हामी बाहिर जान सक्छौँ होला जस्तो मलाई लाग्दैन। भर्खर संविधान बनेर हामी एक दशकको अभ्यास पुरा गर्न लाग्दैछौँ। यो संसदीय शासन प्रणालीमै पुनरावलोकन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा संसदले प्रधानमन्त्री बनाउने र प्रधानमन्त्रीले मन्त्री बनाउने यो व्यवस्था संसदीय शासन प्रणालीको आधारभूत चरित्र हो। यो चरित्रलाई नै परिवर्तन गर्नुपर्छ र त्यो चाहिँ अहिले नै आवश्यक छ भन्ने चाहिँ मलाई लाग्दैन दुर्गाजी।
यहाँसम्म रातो पार्टीको स्टुडियोसम्म आएर संविधान संशोधनको बहसमा भाग लिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो समसामयिक विषयमा मलाई पनि आफ्ना विचारहरू र नेपाल बार एसोसिएसनका विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा रातो पार्टीलाई धन्यवाद।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।